र तपाईँहरूले चोया बाँस फुटाउनु तपाईँले खुकुरीले माथिबाट फुटाउनु छैन र त्यति नै चाम्रो हुन्छ। र दाजुभाइको आइडिया र दाजुले अब यहाँ कसरी फुटाउँछ ल हेर्नुहोस् है ल। अब यहाँ
यसो गर्नुपर्छ।
र यो चाहिँ किन लगाएको दाजु भनिदिनु यो पनि साथीभाइलाई टक्कै जोडले भनिदिनु यो चुकुल।
अब स्वास्थ्य काम गरेको मैले हल्का
ल ल हेर है साथीभाइ फुट्दैछ यहाँ। ल
यो आइडिया बुद्धिले गर्नुपर्ने काम हो।
ल हेर
हान्नुपर्छ जोटले,
एकदमै तपाईँहरूले चाहिँ
निकाल्नुपर्छ यसरी खुकुरी, आइडिया लगाएर है साथीभाइ हो।
ल साथीभाइ है कसरी फुटाउँदो रहेछ ल चोया बाँस हेरिहाल्नुहोस् हो।
जोटले मान्छे मरोस् बरु, खाँचो छैन, एक दिन मर्नै पर्छ, यसरी हो।
ल साथीभाइ हेर्नुहोस् त कति मजाले फुटाए बाँस हो, टक्कै यसरी नै फुटाउनु पर्ने हुन्छ है।
एकछिन रोक,
अब अर्कोपट्टि टक्कै फुटाएपछि तपाईँहरूको अति नै राम्रो हुन्छ है बाँस चाहिँ, हेर्नुहोस् त है टक्कै
सबै चाहियो है, तर सामानहरू चाहिँ पाल चालहरू
एकदमै। ल अब यहाँ टुप्पाबाट हेर्नुहोस् है तपाईँहरूको,
टुप्पाबाट होइन फेदैबाट
फेदैबाट ल फुटाउँदा चाहिँ यहाँ हेर्नुहोस् है अब तपाईँहरूको टक्कै
पर्ख न, पाल कसनु त देऊ न मलाई।
टक्कै यो आइडिया चाहिँ तपाईँहरूको। र युवा दाजुभाइलाई के भन्नु तपाईँले ल?
के भन्नु अब, सिक्नु पर्यो, काम सिक्नु पर्यो। अलिकति मिस्टेक भयो यो। अब राम्रो भयो,
र हाम्रो युवा दाजुभाइलाई चाहिँ है हाम्रो एउटा ट्यालेन्ट हो कि होइन दाजु, एउटा कला हाम्रो हो कि कसो है?
एकदम ओके।
यो कलालाई चाहिँ तपाईँहरूले एकदमै आफ्नो पनि तपाईँहरूले पनि सेयर गर्नु पर्यो है तपाईँहरूले एकदमै।
सेयर गरिदिनु पर्यो,
र यो आइडिया सबैलाई तपाईँले सेयर गरेर उहाँहरूले पनि गरी खाओस् है। हामीले चाहिँ के कसो है?
सिक्नु पर्यो, आउने भविष्यले चाहिँ सिक्नु पर्यो भाइ। हेर्नु म फङ्लामा पारेर देखाइदिन्छु। मेरो आइडिया र बुद्धि चाहिँ कस्तो छ भने हेर्नुहोस्, यसमा जरा रहेछ नि त,
यो चाहिँ चट्टै अब फुटाएर चाहिँ तपाईँहरूलाई फ्याङ्ला पारेर देखाउने छु साथीभाइ, हेर्नुहोस् है ल। यति टाइम लाग्दैन तपाईँहरूलाई, यो एकछिन हो। यो काट्नु यो अलिकति काट त च्यातेर खुकुरीले हो यो च्यातेर लु काटा यहाँ।
होइन होइन,
ल हेर्नुहोस् त है, यसरी त यति सजिलो हुन्छ कि हुँदैन ल दाजु भनिदिनु।
एकदम
माथिबाट फुटाउनु सजिलो लाग्यो तपाईँहरूलाई, यो एउटा ट्यालेन्ट तपाईँलाई मन पर्यो लु साथीभाइ।
यो ठाडो प्रकारले चाहिँ फुट्दैन नि त यो बाँस भाइ, फुट्दैन।
यसरी ठाडो चाहिँ फुट्दैन, साह्रो पर्छ किनभने आँखा फुटाउनु होइन।
धनु बाँस मली बाँस फुट्छ हो, यो खस्रे बाँस चाहिँ फुट्दैन, बुझ्यो?
त्यही त बसेर बोलाउनु, किनभने यो तरिका चाहिँ तपाईँहरूले सबैलाई सेयर गर्ने ल साथीभाइ होइन।
यसलाई चाहिँ मुङ्ग्रो भन्दैन है, माङ्ग्रो भन्छु म, नयाँ निकालेको भाइ हो, माया लाग्छ।
अलिक बस नि त है।
अब यो खोल्नुपर्छ तपाईँको सब
यो आँखा साखा खोल्ने है, त्यहाँबाट चाहिँ टकटक फुटायो भने चोया चाहिँ दामी निस्किन्छ दाजु है।
एकदम।
ल आजको आज खोल न एउटा अलिकति।
खोल्दै पनि छु, खोल्नु होइन, यो तल फुटाउनु भएन नि फेरि खोल्दा। अब सामानहरू अर्डर गर्नुपर्ने रहेछ हौ भाइ, मैले यो खोल्ने
र यसरी चाहिँ तपाईँहरूले फुटाउनु भयो चाहिँ एकदमै दामी हुन्छ है साथीभाइ है। र
फुटाएर पनि देखाइदिउँ होइन एउटा
होइन फुटाइदिइहाल्यो एउटा फङ्लेर त पारेर अब साथीभाइले यतिमै सिकिहाल्छ नि हाम्रो युवा दाजुभाइले होइन। र यही
होइन होइन होइन, मैले भनेको यो आँखा खोलेर फुटाइदिउँ भनेको ठाडो पारेर।
त्यो पर्दैन, अहिले देखिहाल्छ हाम्रो चोया सोया काटेको होइन।
अच्छा
यो हाम्रो एउटा सानो सर्टमा है, सर्ट भिडियो। र तपाईँलाई युवा दाजुभाइलाई एउटा सिक्लाई एउटा सिकोस् भनेर चाहिँ गरी खाऊ एउटा होइन दाजु।
सिकोस्, हामी मरेपछि त कसले गर्ने अन्त, आउने मान्छेले त सिक्नु पर्यो।
त्यही हो कुरा चाहिँ है। र यसरी यो ट्यालेन्टलाई तपाईँहरूले सेयर पनि गर्नु सबैले। अब कतिजनाले नजानेर है ठाडो फुटाउँदा होला बाँस होइन, र त्यो कारणले गर्दाखेरि चाहिँ अलिक अप्ठ्यारो नहोस् साथीभाइहरूलाई, गरी खाओस् सजिलो छिटो मिठो है।
त्यही त हुँदैन यो बाँस फुटिँदैन।
र आजको भिडियो यति नै ल, सबैलाई बाई बाई, ल बाई बाई भन्नु ल।
बाई बाई।